Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा मैले 2077 सालको नयाँ वर्षमा चार राशिको भाग्योदय हुँदैछ भनेर बनाएको छु। भाग्योदय हुनु त्यसै दिन पैसा आउनुसँग जोडिँदैन वा त्यसै दिन तपाईले कुनै लटरी लाग्छ भन्ने कुरासँग पनि जोडिँदैन। भाग्योदय हुनु एउटा बाटो हो जसले तपाईको दुःखलाई विरल र सुखलाई सघन बनाउने काम गर्छ। त्यो भाग्योदय हो जसले तपाईको जीवनमा केही नौलो कुराहरू देखाइदिनेछ वा कुनै यस्तो नौलो बाटोहरू पत्ता लगाइदिनेछ जसले तपाईको जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। त्यो खुसी प्राप्त गर्न सक्नुहुन्छ तपाईको दुई तीनवटा क्षेत्रसँग जोडिएर। तपाई चारैवटा राशिको हुनुहुन्छ र यो कमन रूपमा भन्ने छु, मैले राशिको नाम भरे भन्ने छु र यो चारवटा राशिको कमन हिसाबमा हेर्दा तपाईको माइन्डले नयाँ कुराहरू सोच्नेछ। जे जति तपाईले 76 सालमा सोच्नु भएको छ, जे कुराहरू तपाईको चेतनामा अडिएको कुराहरू छ, त्यो कुरालाई बिर्सिनुहुनेछ र नयाँ थालनी, नयाँ विकास, नयाँ उपलब्धि, नयाँ सफलता हासिल गर्नलाई तपाई तत्पर हुनुहुनेछ र त्यो तत्परता समयले दिनेछ, त्यसलाई भाग्य भनिनेछ। र त्यो भाग्य सँगसँगै तपाई जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, तर त्यसै दिन तपाईको भाग्योदय हुनेछ। कसैको नयाँ सम्वत सुरु हुने बित्तिकै ठुलो भाग्योदयको महसुस हुन्छ। कसैको नयाँ सम्वत सुरु हुने बित्तिकै जीवनमा सङ्घर्ष, समस्या, दुःख, हरेक समस्याले सताउने अवस्थाहरू रहन्छ। तर यो चारवटा राशि छ जसको नयाँ सम्मतले, नयाँ दिनले तपाईको जीवनलाई नयाँ तरिकाले अगाडि बढाउने र तपाईको भाग्योदय हुने भन्ने लगभग निश्चित देखिन्छ। र तपाईको भाग्योदय हुनेछ जब तपाईको विचारहरू परिवर्तन हुनेछन्, तपाईले गरिरहेको कामहरूमा वा तपाईले पाइरहेको स्यालेरीहरूमा अथवा तपाईले गर्ने किसिमको कुनै न कुनै कामहरूमा परिवर्तन हुनेछ। यो पहिलो तथ्य हुनेछ र यसैको आधारमा रहेर यो चारवटा राशिले चाहिँ विशेष गरेर खुसीहरू प्राप्त गर्ने र भाग्योदय हुने, उनीहरूको लागि नराम्रो नहुने भन्ने कुरा छ। तपाईको यो चारवटा राशिभित्र पर्छ भने तपाईको जीवनमा तपाईको भाग्योदय अत्यन्त शुभ तरिकाले हुनेछ। र यो भाग्योदयमा तपाईको खुसी धनको हिसाबले, उन्नतिको हिसाबले, समग्र 77 साललाई केही नयाँ तरिकाले अगाडि बढाउँछु भन्ने विचारको हिसाबले तपाईको त्यसै दिन, त्यही नयाँ वर्ष वैशाख 1 गते नयाँ सोचाइ परिवर्तन हुने र त्यो सोचाइ र त्यो विचारले तपाईलाई एउटा निश्चित क्षेत्रमा लिएर जान सक्ने र तपाईले नसोचेका कामहरू बन्न सक्ने र केही सकारात्मक परिवर्तनको आशा गर्न सक्नुहुनेछ। यो शक्तिशाली वा महाधनी होइन, यो भाग्योदय लगभग निश्चित हो। यो चारवटा राशिमा तपाई पर्नुहुनेछ। सबैभन्दा पहिलो राशि सिंह राशि पर्नेछ। सिंह राशिको लागि शत्रु पराजयको हिसाबले वृश्चिक राशि दोस्रो हुनेछ। वृश्चिक राशिको लागि पराक्रम बढ्ने आफ्नो मेहनत र हिम्मतले, धनु राशिको लागि धन सम्पत्ति र सन्तानको हिसाबले, मीन राशिको लागि सम्पूर्ण सुखभोग वा नयाँ उपलब्धि वा तपाईको इच्छा जे छ त्यो पुरा हुने हिसाबले तपाईको भाग्योदय हुनेछ। वैशाख महिनामा तपाईले विशेष गरेर आफूलाई नयाँ तरिका पाउनुहुन्छ। तपाईको माइन्ड परिवर्तन भएको वा विचार परिवर्तन भएको अवस्थाहरू हुनेछ। विशेष गरेर सिंह राशि, वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि भाग्य उदय लगभग निश्चित छ र नयाँ वर्षमा तपाईको जीवनमा राम्ररी सुख शान्तिहरू प्राप्त हुँदै अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। राशिसँग जानकारीमूलक र विभिन्न सपनाहरूसँग जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.